तपाईँहरू अब त्यो दलालको कित्तामा होइन, यो कित्तामा उभिने हो। मुकुमलुङको संरक्षणको कित्तामा उभिने हो। आदरणीय आदाङबा आदाङबासे लगायत सबै यो फोङलिङ बजारवासी सम्पूर्णमा म पश्चिम नेपाल बागलुङकै एकजना अभियन्ताको तर्फबाट, गोविन्द छन्त्यालको तर्फबाट सेवारोको अभिवादन व्यक्त गर्न चाहन्छु। हामीसँग समय छैन। हामीले लामो यो ऐतिहासिक ताप्लेजुङको ऐतिहासिक भूमिमा हामीले भूमिको यो फोङलिङ बजारलाई हामीले परिक्रमा गर्यौं। यो परिक्रमा चाहिँ ऐतिहासिक सांस्कृतिक मुन्दुमी भूमिलाई बचाउनु पर्छ भनेर गरिएको परिक्रमा हो, न कि यहाँको मेयर साहब जो दलाली गरिरहनु भएको छ, चन्द्र ढकाल त्यही बागलुङकै वासी चन्द्र ढकाल यहाँ दलाली गरिरहेका छन्, रुद्र पौडेलहरू दलाली गरिरहेका छन्, तिनीहरूको ती दलालहरूको विरुद्धमा शान्तिपूर्ण रूपमा सन्देश मात्रै प्रवाह गरिरहेको हो। मैले पश्चिमबाट आएर भन्ने यति कुरा हो। दोस्रो कुरा, यो मुन्दुम बस्नु भनेको, मुकुमलुङ बस्नु भनेको, यो मुन्दुम र मुकुमलुङ बस्नु भनेको 1200 देखि 1300 सम्मका मजदुरहरू, भारी बोक्ने मजदुरहरू बाँच्नु हो। ती मजदुरहरूको परिवार, एउटा परिवारको 5 जना हुन्छ भने ती 1200 परिवारको 6000 भन्दा बढी मान्छेहरूको रोजीरोटी, लत्ता कपडा, शिक्षा, घाँस बाँस, कपास बाँच्ने कुरा यो खोज्न गइरहेका छन् दलालहरू। त्यो कहिले यहाँको जनताको प्रतिनिधिको नाममा काठमाडौँको निर्वाचन क्षेत्र 6 नम्बरबाट लखटेका त्यहाँका नेवारहरूले लखटेका योगेश भट्टराई दलाल गरिरहेका छन्। यहाँ सोझा इमान्दार इमान्दार लिम्बूहरूले जिताएर पठाए। काठमाडौँबाट दुई दुई पटक हराएको, नेवारहरूले हराएको एकजना भट्टराई केटालाई यहाँ त इमान्दार लिम्बूहरूले जिताए। र त्यो के गरे तिनले भन्दा लिम्बू लिम्बूको बीचमा फाटो ल्याइदिए, लिम्बू लिम्बूलाई जुधाए। यही होइन गरिरहेको राजनीति हो? यो कुरा बुझ्नुपर्छ भनेर म पश्चिम नेपालबाट तपाईँहरूलाई आदाङबा आदाङबासीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न म यहाँ आइपुगेको हुँ। तपाईँहरूलाई संसारभरको आदिवासी आन्दोलन, चाहे अमेरिकामा बस्ने हुन्, चाहे क्यानाडामा बस्ने हुन्, चाहे बोलिभिया, चाहे भेनेजुएला, चाहे इन्डोनेसिया, चाहे भारत, चाहे अस्ट्रेलिया, संसारभरका 90 भन्दा बढी देशमा बस्ने आदिवासीहरूले मुकुमलुङमा विगत 6-7 वर्षदेखि लडिरहेको आन्दोलनलाई हेरिरहेका छन्। त्यो आन्दोलन यो ताप्लेजुङकोसँग मात्रै आन्दोलन होइन भनिरहेका छन्। यो आन्दोलन त भूमि, संस्कृति, सभ्यता, भाषा, इतिहास र आफ्नो परिचय, आफ्नो पहिचान, आफ्नो माटोको संरक्षणको आन्दोलन हो भनेर माला गाँसिरहेको आन्दोलन हो, चाहे अमेरिकामा बस्ने नाति। म त्यो भन्न आइपुगेको हो तपाईँहरू, र त्यो मात्रै भन्न आइपुगेको होइन। सुरक्षाकर्मी साथीहरू कहीँ सिआइडी गरिराख्नु भएको छ भने पुऱ्याइदिनुहोस्, बलुवाटारमा पुऱ्याइदिनुहोस्, गृहमन्त्री रमेश लेखकको वासस्थानमा पुऱ्याइदिनुहोस्, शेरबहादुर देउवाको तपाईँको बुढानीलकण्ठमा अथवा खड्गप्रसाद शर्मा ओलीको अथवा योगेश भट्टराईका दलाल गर्ने दलालीहरूका। र यहाँको लिम्बूले के दिएन? आफ्नो भूमि दियो। के दिएन? आफ्नो माटो दियो। केही होइन। तर अझै एउटा ऐतिहासिक सांस्कृतिक मुन्दुमी भूमि बचाउनुपर्छ, प्रकृतिलाई बचाउनुपर्छ, वन्यजन्तुलाई बचाउनुपर्छ, वनस्पतिलाई बचाउनुपर्छ भन्दाखेरि लिम्बूलाई तपाईँको सुरक्षाकर्मी साथीहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँहरू अब त्यो दलालको कित्तामा होइन, यो कित्तामा उभिने हो। मुकुमलुङको संरक्षणको कित्तामा उभिने हो। तपाईँहरूले खाने तलब र भत्ता इमान्दार भारी बोक्ने मजदुरले दिएको त पैसा कर हो, कर, कर। पसल थाप्ने, यहाँ पसल चलाइराख्नुभएका दाजुभाइ दिदीबहिनीहरूले मेहनत गरेर दिएको कर पैसाले तपाईँ तलब भत्ता खाइराख्नु भएको छ भने तपाईँ अब कसको सेवा गर्ने हो? त्यसैले लडाइँ तपाईँहरूसँग होइन, यो लडाइँ दलालहरूसँग हो। कहिले चन्द्र ढकालको नाममा आउँछन्, कहिले भट्टराईको नाममा आउँछन्, कहिले ओली, कहिले देउवा, कहिले कोइराला, कहिले के के नाममा आउँछन्, त्यसका विरुद्ध अब।
यति भन्न आएको र अन्तिममा म अन्तिममा आग्रह गर्न चाहन्छु, अन्तिममा आग्रह गर्न चाहन्छु, मुकुमलुङ हाम्रो चोत्लुङ हो, मुकुमलुङ हाम्रो चोत्लुङ हो। यो चोत्लुङ बचाउनको निमित्त तपाईहरू जसरी लडिरहनु भएको छ, रातो दिन नभनेर बलुदानामा क्याम्प राखेर अथवा जसरी लडिरहनु भएको छ, संसारभरका आदिवासी प्रकृति प्रेमी, संस्कृति प्रेमी, सम्पदा प्रेमी, मानव अधिकार प्रेमी, सबै सबै यो प्रेमीहरू जो सामाजिक न्याय र समानता खोजिरहेका छन्, सबै खालको विभेद र उत्पीडनको अन्त्य खोजिरहेका छन्, आफ्नो भूमिमा पहिचान खोजिरहेका छन्, स्वशासन खोजिरहेका छन्, त्यस्तो लडिरहेकोलाई म सेवाहरूको सलाम गर्न आएको, सलाम। त्यसैले निरन्तर रूपमा लड्नुहोस्। तपाईँहरूको लडाइँमा संसारभरका मान्छे जोडिरहेका छन् र जोडिरहेछन्, त्यहीको श्रृङ्खलामा यो आर्टहरू जोडिएको हो। यो म यति तपाईँहरूको कुरा भन्न चाहन्छु। कहिले आर्टको माध्यमबाट, कहिले गीत सङ्गीतको माध्यमबाट आन्दोलनका आयामहरूलाई, रूपहरूलाई विस्तार गर्दै हामी यो लडाइँ लड्नेछौँ र जित्नेछौँ। यो मुन्दुम बस्नु भनेको, मुकुमलुङ बस्नु भनेको, यो मुन्दुम र मुकुमलुङ बस्नु भनेको 1200 देखि 1300 सम्मका मजदुरहरू, भारी बोक्ने मजदुरहरू बाँच्नु हो। ती मजदुरहरूको परिवार, एउटा परिवारको 5 जना हुन्छ भने ती 1200 परिवारको 6000 भन्दा बढी मान्छेहरूको रोजीरोटी, लत्ता कपडा, शिक्षा, घाँस बाँस, कपास बाँच्ने कुरा यो बस्न गइरहेका छन् दलालहरू। त्यो कहिले यहाँको जनताको प्रतिनिधिको नाममा काठमाडौँको निर्वाचन क्षेत्र 6 नम्बरबाट लखटेका, त्यहाँका नेवारहरूले लखटेका योगेश भट्टराई दलाल गरिरहेका छन्। यहाँ सोझा इमान्दार इमान्दार लिम्बूहरूले जिताएर पठाए। काठमाडौँबाट दुई दुई पटक हराएको, नेवारहरूले हराएको एकजना भट्टराई केटालाई यहाँ त इमान्दार लिम्बूहरूले जिताए। र त्यो के गरे तिनले भन्दा लिम्बू लिम्बूको बीचमा फाटो ल्याइदिए, लिम्बू लिम्बूलाई जुधाए। यही होइन गरिरहेको राजनीति हो। यो कुरा बुझ्नुपर्छ भनेर म पश्चिम नेपालबाट तपाईँहरूलाई आदाङबा आदाङ मान्छेहरूलाई विनम्रतापूर्वक आग्रह गर्न म यहाँ आइपुगेको हुँ। तपाईँहरूलाई संसारभरको आदिवासी आन्दोलन, चाहे अमेरिकामा बस्ने हुन्, चाहे क्यानाडामा बस्ने हुन्, चाहे बोलिभिया, चाहे भेनेजुएला, चाहे इन्डोनेसिया, चाहे भारत, चाहे अस्ट्रेलिया, संसारभरका 90 भन्दा बढी देशमा बस्ने आदिवासीहरूले मुकुमलुङमा विगत 6-7 वर्षदेखि लडिरहेको आन्दोलनलाई हेरिरहेका छन्। त्यो आन्दोलन यो ताप्लेजुङकोसँग मात्रै आन्दोलन होइन भनिरहेका छन्। यो आन्दोलन त भूमि, संस्कृति, सभ्यता, भाषा, इतिहास र आफ्नो परिचय, आफ्नो पहिचान, आफ्नो माटोको संरक्षणको आन्दोलन हो भनेर माला गाँसिरहेको आन्दोलन हो, चाहे अमेरिकामा बस्ने नाति। म त्यो भन्न आइपुगेको हो तपाईँहरू, र त्यो मात्रै भन्न आइपुगेको होइन। सुरक्षाकर्मी साथीहरू कहीँ सिआइडी गरिराख्नु भएको छ भने पुऱ्याइदिनुहोस्, बलुवाटारमा पुऱ्याइदिनुहोस्, गृहमन्त्री रमेश लेखकको वासस्थानमा पुऱ्याइदिनुहोस्, शेरबहादुर देउवाको तपाईँको बुढा नीलकण्ठमा अथवा खड्गप्रसाद शर्मा ओलीको अथवा योगेश भट्टराईका दलाल गर्ने दलालीहरूका। र यहाँको लिम्बूले के दिएन? आफ्नो भूमि दियो। के दिएन? आफ्नो माटो दियो। केही होइन। तर अझै एउटा ऐतिहासिक सांस्कृतिक मुन्दुमी भूमि बचाउनुपर्छ, प्रकृतिलाई बचाउनुपर्छ, वन्यजन्तुलाई बचाउनुपर्छ, वनस्पतिलाई बचाउनुपर्छ भन्दाखेरि लिम्बूलाई तपाईँको सुरक्षाकर्मी साथीहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँहरू अब त्यो दलालको कित्तामा होइन, यो कित्तामा उभिने हो, मुकुमलुङको संरक्षणको कित्तामा उभिने हो। तपाईँहरूले खाने तलब र भत्ता इमान्दार भारी बोक्ने मजदुरले दिएको त पैसा कर हो, कर, कर। पसल थाप्ने, यहाँ पसल चलाइराख्नुभएका दाजुभाइ दिदीबहिनीहरूले मेहनत गरेर दिएको कर पैसाले तपाईँ तलब भत्ता खाइराख्नु भएको छ भने तपाईँ अब कसको सेवा गर्ने हो? त्यसैले लडाइँ तपाईँहरूसँग होइन, यो लडाइँ दलालहरूसँग हो। कहिले चन्द्र ढकालको नाममा आउँछन्, कहिले भट्टराईको नाममा आउँछन्, कहिले ओली, कहिले देउवा, कहिले कोइराला, कहिले के के नाममा आउँछन्, त्यसका विरुद्ध आएको र अन्तिममा म अन्तिममा आग्रह गर्न चाहन्छु, अन्तिममा आग्रह गर्न चाहन्छु, मुकुमलुङ हाम्रो चोत्लुङ हो, मुकुमलुङ हाम्रो चोत्लुङ हो। यो चोत्लुङ बचाउनको निमित्त तपाईँहरू जसरी लडिरहनु भएको छ, रातो दिन नभनेर बलुदानामा क्याम्प राखेर अथवा जसरी लडिरहनु भएको छ, संसारभरका आदिवासी प्रकृति प्रेमी, संस्कृति प्रेमी, सम्पदा प्रेमी, मानव अधिकार प्रेमी, सबै सबै यो प्रेमीहरू जो सामाजिक न्याय र समानता खोजिरहेका छन्, सबै खालको विभेद र उत्पीडनको अन्त्य खोजिरहेका छन्, आफ्नो भूमिमा पहिचान खोजिरहेका छन्, स्वशासन खोजिरहेका छन्, त्यस्तो लडिरहेकोलाई म सेवारोको सलाम गर्न आएको, सलाम। त्यसैले निरन्तर रूपमा लड्नुहोस्। तपाईँहरूको लडाइँमा संसारभरका मान्छे जोडिरहेका छन् र जोडिँदैछन्। त्यहीको श्रृङ्खलामा यो आर्टहरू जोडिएको हो। यो म यति तपाईँहरूको कुरा भन्न चाहन्छु। कहिले आर्टको माध्यमबाट, कहिले गीत सङ्गीतको माध्यमबाट आन्दोलनका आयामहरूलाई, रूपहरूलाई विस्तार गर्दै हामी यो लडाइँ लड्नेछौँ र जित्नेछौँ। यही कुराको एकपल्ट समर्थन गर्दै तपाईँहरूलाई सेवारोको दोगेन व्यक्त गर्न चाहन्छु। जय मुकुमलुङ।